www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
बिहे पछाडि भत्तै बढाउनु भयो त, अस्ति त 55 भनिरहनु भएको थियो नि।
लाज होइन, त्यो गनाएर उल्का हुन्छ।
छैन छैन, उहाँको ड्रेस कहिले धुनुहुन्न, त्यो ड्रेस चाहिँ होइन, त्यही भएर गनाउँछ।
यो पनि गफ हो है फेरि।
उहाँसँग सँगै बसेर गफ गर्दाखेरि पनि हाँस्ने, रिफ्रेस फिल हुने हो, त्योबाट चाहिँ म इम्प्रेस भए हो।
तर मलाई पुगेको थिएन लभ गर्न,
भनेपछि केही गडबडी भएर त होइन नि?
झ्यालमा पर्दा हालेर नै बित्थ्यो होइन।
ए भनेपछि पर्दा हालिसकेपछि त कुरो बुझियो नि त। हेलो एन्ड नमस्ते, यहाँहरू सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्दछु। म श्याम हरि शिव भक्ति। फिल्मी कुरा टिभीका पछिल्लो प्रस्तुति यहाँले निकै रुचाउनु भएको छ र हामी 1.5 लाख सब्सक्राइबर्सको साथ यात्रालाई अगाडि बढाइरहेका छौँ। यहाँहरूको यो अथाह माया र साथका लागि सुरुमै यहाँहरूप्रति एकदम आभार अभिव्यक्त प्रकट गर्दछु। आज एक जोडीको साथ आएको छु। यो जोडी पछिल्लो समय युट्युब च्यानलमा निकै भाइरल बनिरहेको छ। विभिन्न ट्रेन्डिङमा आइरहँदाखेरि धेरै कुरा त आइसकेका छन्, तर खास खास कुरा अझ खोतल्ने प्रयासमा म रहेको छु। आज मेरो साथमा हुनुहुन्छ हास्य कलाकार जो मेरी बासैबाट निकै चिनिनु भएको थियो, मरिचमान श्रेष्ठ यानि कि बल्छी धुर्वे, र उहाँ भर्खरै वैवाहिक जीवनमा बाँधिनु भएको छ। उहाँको जीवन सङ्गिनी करुणा खड्का श्रेष्ठको साथ आजको यो विशेष कुराकानी रहनेछ। अहिलेका लागि म अब बल्छी धुर्वे, जसले तपाईँ हामीमाझ माछा मार्ने कुरा गर्दै, जाल थाप्ने कुरा गर्दै हँसाउनुहुन्थ्यो, तर अब माछा होइन माछी थापिसक्नु भएको छ, जालमा पारिसक्नु भएको छ। आज त्यो रोचक पल खोतल्ने भएका छौँ। साथमा नयाँ नयाँ विवाह, यो विवाह हुन साथको घटनाहरू एकदमै रोचक पनि हुन्छ अरे, त्यो पनि खोतल्ने भएको छु। आउनुहोस्, अहिलेका लागि म स्वागत गर्छु बल्छी धुर्वेलाई। ढ्यान्टा खोइ त बल्छी त हुनुहुन्न त। बल्छीजी स्वागत छ। कता जानुभयो? जाल थाप्न जानुभयो कि क्या हो?
हेलो, ए नमस्ते।
ए तपाईँ त यता पो हुनुहुँदो रहेछ, अघिसम्म त यहीँ देखिरहेको थिएँ।
यहीँदेखि अलिकति हाम्रो श्याम सरको चाहिँ आँखामा अलिकति समस्या देखेँ मैले होइन।
ए अँ
अब यहाँ मान्छे नै छैन बल्छी स्वागत भन्नु अलिक पाइएन नि त होइन।
पाइएन,
हेरेर बल्ल बोल्नु पर्यो नि, हल्का रमाइलो।
हल्का रमाइलो तपाईँको गुरुको यसो स्मरण गराइदिए।
त्यता गएको।
यहाँलाई पनि स्वागत छ भाउजू।
Thank you so much, धन्यवाद।
हस्, thank you thank you. फिल्मी कुरा मनोरञ्जन पुरा, त्यस कारणले गर्दा हामी मनोरञ्जन पुरा गर्न आएका छौँ होइन।
मनोरञ्जन पुरा।
र सम्पूर्ण हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोतामा मरिचमान श्रेष्ठ बल्छीको शिर निहुराएर साष्टाङ्ग दण्डवत सेवा ढोक्छ।
भाउजू तपाईँले एकदमै क्लियर भनिदिनुहोस्, उहाँ बल्छी हो कि अल्छी हो? एकदमै यो एकदम जोडेर है,
अल्छी हो,
अलिकति इलाबोरेट पनि गरिदिनुहोस्, किनकि तपाईँ शिक्षिका हुनुहुन्छ, यसर्थ तपाईँले सप्रसङ्ग व्याख्या भन्छन् कि यसलाई, भनिदिनुहोस्।
सबै कुरामा चाहिँ अल्छी नै हो। बिहान उठ्ने कुरामा चाहिँ एकदम अल्छी हो।
कति बजीसम्म सुत्नुहुन्छ?
मिल्यो भने त लगभग 12 बजीसम्म, 11-12 बजी।
ला यस्तो
आदरणीय दर्शक महानुभावहरू देख्नुभयो होला, बल्छीजी अल्छी हुनुहुन्छ, किनकि उहाँ ताल पऱ्यो भने 12 बजेसम्म सुत्नुहुन्छ। यो कुरा सही हो? भर्खर आएको श्रीमतीले कहिले पनि ढाड्दैनन्।
एकदमै यो एकदमै असत्य, अपूर्ण, यो भ्रमात्मक कपोकल्पित के भन्छ नि।
कल्पकल्पित हो।
12 बजीसम्म कहिल्यै म सुत्दिनँ, म 1 बजीसम्म पाएँ भने।
किन खास कामको व्यस्तताले हो कि अथवा अल्छी गरेको खास साँच्चै के?
म यस्तो अल्छी बल्छी त त्यस्तो टाइपको त होइन, तर मलाई अब सुत्दाखेरि चाहिँ अझै अझै बिहानखेरि कहिलेकाहीँ फोन गरिदिने मान्छेहरू हुन्छन्, एकदमै रिस उठ्छ होइन। ह्यात त्यतिकै यति बिहानै किन कल गरेर भन्ने लाग्छ होइन। म अलिकति सुत्न पाएँ भने खोइ किन किन एकदम मजाले सुत्न मन लाग्छ। फेरि मेरो सुताइ चाहिँ कस्तो हुन्छ भने,
गोरु सुताइ,
कस्तो छ गोरु सुताइ भने फेरि
गोरु सुताइ भने भुर्दै कि अब हो।
म घुर्दिनँ, तर के हो भने मेरो चाहिँ म जहाँ लड्यो त्यहाँनिर सुत्दिनँ। जस्तो म एकछिन आधा घन्टा यस्तो गरेँ भने म निदाएँ क्या।
ए
त्यो कारणले गर्दाखेरि म
भनेपछि अहिले त अब श्रीमतीको काख छ, अब त्यहीँ ढल्नु भने त्यहीँ निदाइयो होइन त?
एकदम एकदम यस्तो मायामा त यस्तो मायाको काखमा पायो भने को सुत्दैन होइन, पायो भने नलजाउ।
लजाइरहनु भएको छ
यस्तो
भाउजू। अब बेसिकली मरिचमान श्रेष्ठको विषयमा धेरै कुरा दर्शकले थाहा पाइसकेका छन्। तपाईँको विषयमा चाहिँ नआएको कुरा गर्दा अझ बेस्ट होला होइन? मैले शिक्षिका भनेर जोडिहालेँ, अध्यापन गराउन थाल्नुभएको ठ्याक्कै कति वर्ष पुग्यो र अब यो शिक्षिका पेसा र कलाकारिता पेसा एक आपसमा अलग पेसा पनि हुन्। यो पेसा नचिनिकन वैवाहिक जीवनमा बाँधिनेहरूको जोडी छुट्टेको पनि देखाएको छु। जोडी बाँध्नु ठुलो कुरो होइन, यसलाई टिकाइरहनु चाहिँ ठुलो कुरो जस्तो मलाई लाग्छ। अलिकति यो अध्यापन पेसाको विषयमा अलिकति बताउनु न।
मैले टिचिङ गर्न थालेको चाहिँ 3 इयर्स भयो है। अनि अब उहाँसँग चाहिँ अब रिलेट गर्दाखेरि चाहिँ म टिचर, उहाँ चाहिँ आर्टिस्ट। हामीले एकअर्कालाई बुझेर नै होइन, एकअर्काको लाइक यो म टिचर, उहाँ एरियालाई चाहिँ क्षेत्रलाई चाहिँ बिचमा कोलाइड गरेर नै ल ठिक छ कपअप भएको हो। त्यहाँबाट चाहिँ हाम्रो रिलेसन।
तपाईँले उत्तर दिँदा उहाँलाई हेरी हेरी दिनुभयो, लाग्छ कि उहाँले नै जागिर लगाइदिनु भयो?
होइन होइन होइन, मेरो
होइन, उसकै बाबाको स्कुलमा आफैले खायो होइन।
ए बाबा, बाबाको स्कुल भनेपछि त लाउनै परेन नि स्वाभाविक रूपमा।
ठुलबुवाको होइन, तर त्यस्तो हुँदैन। हाम्रो पाठशाला नेपाल फाउन्डेसन हो, त्यहाँ स्कुल त डेफिनेटली मेरो ठुलबुवाको हो होइन, तर पनि मैले लाइक मेरो बायो दिएर नै अनि त्यसपछि डेमो गरेर नै अनि इन्टरभ्यू गरेर नै पास भएको हो, म त्यहाँ सेलेक्ट भएको हो। त्यस्तो पावर लाएर भन्ने चाहिँ हुँदैन हाम्रो अहिलेसम्म।
तपाईँ चल्तीको कलाकार पनि हुनुहुन्छ, थुप्रै स्टेज कार्यक्रममा पुगिसक्नु भएको मान्छे होइन, मलेसिया काण्डमा पनि अब अलिकति दुःखदायी क्षण पनि भोगिसकेको मान्छे
यसरी भन्नुहोस् न, विदेशी जेल खाएको मान्छे होइन।
होइन हो। अब विदेशी जेल पनि खाएको मान्छे, स्टेजमा पुगेको मान्छे, धेरै अनुभव छ तपाईँलाई। अब श्रीमती चाहिँ शिक्षिका पर्दा कस्तो लाग्दो रहेछ?
होइन, एकदमै मैले त्यो पहिलादेखि सोच्ने कुराहरू होइन, हामी पहिला नयाँ बजारमा 5-7 वर्ष पहिला बस्दा पनि टिचरहरू आउँदाखेरि वा है यो पेसा कस्तो राम्रो हुन्छ है, एकदमै गुड होइन। शिक्षक त्यहाँ स्कुलमा गइसकेपछि लगभग सबै राम्रो कुरा मात्रै सिकाइन्छ नि त त्यहाँ त होइन, नराम्रो फालेर। त्यो कारणले गर्दा यस्तो मान्छे बिहे गर्न पायो भने चाहिँ वा हुन्थ्यो जिन्दगी भन्ने मलाई लाग्थ्यो मनमा होइन पहिल्यैदेखि। त्यो कारणले गर्दा अब अहिले शिक्षिका नै पढ्दाखेरि त म एकदम ह्याप्पी छु क्या एकदम।
कतिको ट्युसन पढाउनुहुन्छ उहाँले?
ट्युसन त अब पढेर हुन्छ।
भाउजू, अब बेसिकली केटीहरूले केटाहरू रोज्दाखेरि चाहिँ अलिकति टल हाइट पनि भएको होइन, अलिकति ज्यानदार। अब तपाईँको यो शारीरिक स्वरूपको आधारमा उहाँ अलिकति सानै देखिनुहुन्छ नि त, आफू चाहिँ अलिक मोटी मोटी होइन, अलि अब उहाँ पनि हाइटको हिसाबले पनि अलिक कम हो कि जस्तो, त्यो कस्तो लाग्दो रहेछ? जस्तो धेरैको तपाईँले अन्तर्वार्ता हेर्नुहोस्।
एकछिन ल, कसले त आउँछ, उठेर नाप्नु पर्ने भयो। साँच्चै उठ त, मलाई त एकदम तनाव हुन्छ कि यस्तो कुरामा। उठ त प्लिज यार, यो भएन के
उठाउनु भएन ल, म पनि उठेँ ल।
अलिकति त के छ अवस्था? अवस्था ठिक छ होइन?
तल इँटा राख्नुपर्छ,
होइन, हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् होइन।
तल गोडा उचालिरहनु भएको छ दर्शक महानुभावहरू।
होइन, गोडामा ल्याउन सक्नुहुन्छ तपाईँहरू, गोडामा ल्याउनुहोस् ल एकपल्ट।
यो
होइन छैन, त्यही कारणले
यतिको गरिरहनु कति मिनट सक्नुहुन्छ?
होइन गरेकै छैन। यो अब हेर्नु भइहाल्यो नि, केही छैन।
अलिक घट्छ उहाँ।
होचो हुनुहुन्छ उहाँ मभन्दा।
अनि मोटाइमा नाप्नुहोस् है,
मोटाइमा पनि म नै मोटो छु, त्यो चाहिँ नभन्नु होला।
कति किलो हुनुहुन्छ भनिदिनुहोस्। तपाईँ कति किलो हुनुहुन्छ?
म लगभग 60-61 यही नै हो, लगभग 1-2 तलमाथि भइरहेको हुन्छ
तर बिहे पछाडि भत्तै बढाउनु भयो त, अस्ति त 55 भनिरहनु भएको थियो नि।
होइन।
योभन्दा अगाडिको इन्टरभ्यूमा 55 किलो भन्ने मान्छे अहिले बिहे हुनसाथ एकचोटिमा पुर्याइदिने।
त्यही त घटबड हुन्छ कि 2-4 किलो त तलमाथि भइहाल्छ नि यो।
कति छ हजुरको?
मेरो 75 प्लस छ।
पर्फेक्ट होइन त यो?
प्लस पर्फेक्ट गर्ने प्लस हो यो, अगाडि प्लस राख्नुपर्छ होइन। अलिकति धेरै नै उसको वेट होइन, अलिकति उसले अहिले चाहिँ अलिकति हुन्छ नि खानेकुराहरूमा यताउता अलिकति मुख पनि बाहिर छ होइन।
धेरै नै हो। म खानामा एकदम सोखिन छु, त्यही भएर ज्यान लागिहाल्छ।
अब अन्तर्वार्ताहरूमा सबैलाई भनिसक्नु भएको छ 6 वर्षदेखिको लभ भनेर। अब यो लामो लभ भएन भने यो उमेर भनेको त 1-2 वर्षभित्रै लभ गर्न साथ बिहे गर्ने हो नि त भाउजू।
लामो लभ भयो भने त अब धेरै लामो भयो भनेर बिहे गरेको नि।
तर मलाई पुगेको थिएन लभ गर्न।
भन्छ केही गडबडी भएर त होइन नि।
होइन बिचरा, त्यस्तो केही होइन।
बिचरा म बल्छी।
होइन, यस्तो थियो अब रिलेसनको कुरा हो। हामी चाहिँ अब 6 वर्ष भयौँ होइन। उसको अहिले पनि सानै छ, म पो अलिकति बुढो भएँ टाइपको भएँ होइन।
कति वर्ष हुनुभयो र?
म त भएँ 30 वर्ष जति भएँ होइन।
अनि हजुर कति हुनुभयो र?
23।
अनि 7 वर्षको अन्तर के भयो र? हाम्रो स्वस्तिका खड्का र निश्चल बस्नेतको त 13-13 वर्ष अन्तर हुँदा केही भएको छैन होइन?
होइन त्यो त
हाम्रो राजेश हमाल र मधु भट्टराईको त केही भएको छैन भने पछाडि।
भनेपछि हाम्रो त केही हुने कुरा भएन। तैपनि होइन, हामी रिलेसनमा धेरै लामो समय बस्दाखेरि अब बिस्तारै बिहे गरौँ होइन, यत्तिकै यस्तो बिहे गर्दा सेटल भइन्छ नि त एउटा हिसाबको होइन। त्यो हिसाबले गर्दाखेरि अब भयो केटी भनेर अब बिहेतिर लाग्यो हामी।
अन्तर्वार्ताहरूमा सरपष्ट पनि भयो नि, अब प्रहरीले डेटिङमा समातेको यो काण्डहरू अलिकति भाइरल भएनन्?
एकदमै एकदमै म अहिले भाइरल भइरहेछ, जहाँ चाहिँ त्यो बिहेको फोटो अहिले अन्तर्वार्ताहरू पुरै भाइरल भइरहेछ होइन।
गल्ती के गरिरहेको थियो र डेटिङमा? प्रहरीले नै समात्नुपर्ने भाउजू उहाँ त्यस्तोमा
लाइसेन्स र ब्लू बुक थिएन साथमा, लाइसेन्स र ब्लू बुक साथमा थिएन।
मान्छे त बदमासी त्यस्तो होइनन्, किन छोडेछन् त त्यो दिन?
होइन,
त्यो दिन फस्नलाई छोड्या हुन् कि के हो खास?
त्यो त उहाँलाई नै सोध्नु।
भन्नुहोस् त,
होइन होइन, त्यो झुकेर त्यस्तो भयो क्या, एक्सिडेन्टली त्यस्तो भयो। मैले नत्र बोकेर हिँड्थेँ होइन, भएको चिज त बोकेर हिँड्थेँ नै होइन, तर अब त्यो दिन रहेनछ क्या, अब खल्टीमा छाम्दा रहेनछ।
कुन ठाउँमा जानुभएको थियो डेटिङ चाहिँ?
हामी बन्दीपुर
अनि प्रहरीले के भनेर छोडिदियो त?
होइन, पछि मैले बल्छी हो यताउता भनिसकेपछि उहाँले दुई चारवटा फोटो खिच्नुभयो। अनि ल तपाईँ अब कलाकार मान्छे, माया गर्छौँ हामी, तर यसरी हिँड्नु हुँदैन सम्झाउनु भयो। अनि मैले सरी अब यस्तो हुँदैन झुकेर भने, अनि त्यसपछि छोडिदिनु भयो।
अब अलिकति माया पिरतीको कुरा गरिरहँदाखेरि चाहिँ मनलाई माया गर्नुपर्छ भनिन्छ, शारीरिक स्वरूपलाई होइन भनिन्छ। तपाईँ करुणा खड्का जो लमजुङको हुनुहुन्छ, काठमाडौँ बसेर 3 वर्षदेखि अध्यापन पेसामा आबद्ध भइरहँदा 6 वर्ष त लभै गर्नुभयो होइन? होइन, अब बल्छीको अलिकति अनुहारको कुरा गरौँ ल। अब माया अनुहारलाई गर्ने कि मनलाई गर्ने भनिरहँदाखेरि खास ठ्याक्कै सुरुमा आकर्षण केले गरेको थियो उहाँको?
सुरुमा आकर्षण
अनुहारै हेर्नु है उहाँले।
अनुहारले होइन, उहाँको बोलीले गरेको थियो। एकदम मिठो बोल्नुहुन्छ उहाँ होइन, त्यो एकदम इन्टरटेनिङ हुनुहुन्छ।
कुरो यो हो नि त लाइनमा।
उहाँसँग बस्यो भने अब मैले उहाँलाई नचिन्दाखेरि नै उहाँसँग कुरा गर्दा, उहाँसँग सँगै बसेर गफ गर्दाखेरि पनि हाँस्ने, रिफ्रेस फिल हुने हो। त्योबाट चाहिँ म इम्प्रेस भए हो।
म चाहिँ कस्तो थिएँ, फोनमै गीत पनि सुनाइदिने टाइपको होइन, गीत सुनाउने, यहाँ रमाइलो कुराहरू सुनाइदिएपछि केटीहरूलाई अलिकति यो केटो चाहिँ है टाइपको हुन्छ नि त, त्यस्तोतिर थिएँ क्या म चाहिँ।
भाउजू कति घुस दिनुभएको उहाँले? तपाईँले त एकदम तारिफ गरिरहनु भएको छ, राम्रो बोली बजाउनु र के हो, घुसपेट त भएन नि आज यो अन्तर्वार्तामा।
छैन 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 बिचरा के
करप्सनको अगेन्स्ट हो हामी दुवैजना एकदम।
ल भनिदिनुहोस्, तपाईँलाई चाहिँ उहाँको के कुराले एकदमै प्रभाव पार्यो ताकि तपाईँलाई अब धेरैले फलो गरिरहँदा केटीहरूले त अभियसली कलाकार हो फलो गर्छन्, म सञ्चारकर्मीलाई त फलो गर्छन् भने पछाडि तपाईँ त कला प्रस्तुत गर्नुहुन्छ होइन, फलो गर्ने भइ नै हाले। रोजाइमा वाइनी पर्नुको कारण?
होइन, उसको चाहिँ जस्तो मैले सुरुमै हेर्दाखेरि अलिकति शालीन टाइपको लाग्यो होइन। म चाहिँ अलि अरूभन्दा अलिक डिफ्रेन्ट टाइपको, जस्तो लवाइ खवाइ बोली चालीहरूमा चाहिँ म अलिकति ध्यान दिन्छु क्या। जस्तो हामी वेस्टर्न टाइपको लुगाहरू लाउँछौँ होइन, त्यो लाउन हुन्न होइन क्या, मेरो मान्यता होइन।
हो,
लाउनुपर्छ, ठाउँअनुसार लाउनुपर्छ, तर कहाँ लाउने भन्ने, कसरी प्रस्तुत हुने भन्ने कुराहरू हुन्छ मेरो आफ्नो चाहिँ होइन। त्यो कारणले गर्दाखेरि बोल्ने शैली हुन्छ। जस्तो मैले योभन्दा अघिल्लो अन्तर्वार्ताहरूमा के भनेको थिएँ भने, पन्नुले मलाई भेट्नु साथ चाहिँ म त ऊभन्दा केही नभए पनि 5-7 वर्ष त जेठो मान्छे हो नि त होइन। त्यो कारणले गर्दा रेस्पेक्टको कुरा हुन्छ। जेठो कान्छो भइसकेपछि उसले चाहिँ मलाई भेट्नु साथ हेलो मरिचमानजी भन्नु र नमस्ते गर्नुमा फरक हुन्छ क्या। उसले मलाई सुरुमै भेटेपछि नमस्ते भन्यो होइन, म त्यहाँबाट पनि वा यो हो नि त कुरा त होइन। नत्र भने मैले कति केटीहरूलाई भेट्दाखेरि चाहिँ भने फेरि केटी भेट्न हिँड्ने होइन, भेट्दाखेरि चाहिँ हेलो हाई टाइपको हुन्छ नि।
होइन भेट्ने नभने त मैले नि पोल खोल्यो भने अहिले भयो के के हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ होइन, यो कुरा नखोलौँ होला। भनेपछि तपाईँलाई एक नमस्तेले प्रभाव पार्यो।
एकदमै उसको बोल्ने एउटा शैली होइन, अहिलेसम्म पनि उसको त्यही नै छ होइन। ऊ एकदम शालीन टाइपकै छ होइन, एकदम हुन्छ नि धेरै चुनचली चुन टाइपको चाहिँ छैन, बरु त्यो चाहिँ म छु होइन। त्यसले चाहिँ मलाई एकदम इम्प्रेस गर्यो सुरुमा।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Emax fashion wear, proprietor Hari Kafle, 9851161370। भाउजू अब जस्तो अब यो जोडीकै कुराहरू ल्याइरहँदाखेरि होइन, वैवाहिक बन्धनमा बाँधिनु भएको धेरै भएको छैन, सुरु सुरुको दिनहरू चाहिँ अलिकति अड लाग्छ अरे भन्छन्। अब तपाईँहरू त्यो लभ गरेको 6-6 वर्ष भावनाले अड फिल भयो कि भएन? किनकि अब त्यो औपचारिकता भनेको औपचारिकतै हुन्छ होइन, अनौपचारिक भनेको त्यो छुट्टै कुरा हुन्छ। किनकि त्यो जिम्मेवार बोध भएर श्रीमतीको रूपमा स्वीकारेर ल्याइसके पछाडि गर्ने बिहे र श्रीमान नभइकन एज अ लभर अथवा बोयफ्रेन्डको रूपमा हेर्ने नजर त फरक हुन्छ नि त। के पाउनुभयो त्यो चाहिँ?
म चाहिँ खुसी थिएँ, ह्याप्पी थिएँ। जस्तो कि अब एज अ गर्लफ्रेन्ड ट्रिट गर्दाखेरि चाहिँ फोन गर्दा पनि साथीहरूसँग छु नउठाउने टाइप, I'm busy होइन, कल ब्याक लेटर भन्ने हुन्थ्यो। वाइफ भइसकेपछि चाहिँ अलिक बढी केयरिङ हो कि होइन, त्यो टाइपको।
खायो खायो माया धेरै
त्यो भएर अड त
सँग कसको हेर्नु न, सँग
अड
अविवाहित हो है फेरि।
सही हो।
भन्नुहोस्।
अरू त कुनै पनि एङ्गलबाट फिल भएन बरु।
मलाई भयो नि।
के कुरामा अड भयो भनिदिनु?
अड फिल भयो।
अनि यस्तो हुँदो रहेछ, जस्तो लगभग यहाँ भिडियो हेर्ने मेरा दर्शकहरू पनि सम्पूर्ण चाहिँ कति अविवाहित हुनुहुन्छ, कति अब विवाह बन्धनमा बाँधिनु भएको छ, कतै बाँधिसक्नुभयो, कति प्लानिङमा हुनुहुन्छ होइन। मलाई चाहिँ एउटा कुरा चाहिँ एकदम अब अड चाहिँ कस्तो भयो भन्दाखेरि, जस्तो यहाँबाट गोर्खा गइयो होइन, गोर्खा गएपछि अब मेरो भूकम्पपछि बल्ल घर बन्दैछ होइन। अनि त्यसपछि हाम्रो लागि चाहिँ एउटा रुम छुट्याइदिनु भएको थियो होइन। अरू अब होइन, अब जस्तो यति हाँसो लाग्यो मलाई होइन, कस्तो थियो भने एकदम सिचुएसन एकदम रमाइलो छ कि घरमा गएपछि अगाडि सटर पनि हाल्नु भएको रहन्छ बाबाले, त्यो भ्याउँदै भ्याउनु भएन होइन। अनि 3-4वटा कोठा, 4वटा कोठा बनाएकोमा 4वटामा ढोका छैन, ढोका छैन।
ए
त्यसपछि अब हुन्छ नि त भर्खरको नयाँ बेहुला बेहुली होइन, छोरा बुहारीलाई भनेर बाबाले त्यो पनि बल्ल बल्ल 27 गते चाहिँ तुरिदिनु भयो अरे ढोका, ढोका त तुरिदिनु भएछ होइन। अब कहाँ सुत्ने हो, कसरी के हो, एकदम तनावमा थिएँ म होइन। धेरै पाहुनाहरू हुन्छन् होइन, एकदम थाकेर गएको हुन्छ होइन, अब बुढाबुढी कहाँ बस्ने हो हुन्छ नि त मनमा। अनि त्यसपछि कान्छाको लागि चाहिँ त्यहाँ एउटा रुम बनाएको छ भनेपछि अनि यसो हेरेको ढोका रहेछ, यसो हेरेको ढोका पनि हाल्नु भएको छ, खुसी लाग्यो।
चुकुल रहेनछ भन्नु
भित्र गएको चुकुल रहन्छ।
थिएन, झ्याल पनि थिएन,
त्योभन्दा रमाइलो के थाहा छ, त्योभन्दा रमाइलो के थाहा छ? अनि हामीसँग यत्रो सुटकेस थियो होइन, लिएर गएको सामानहरू टक्क राखेर यसो हेरेर त झ्याल त वाङ्गै रहेछ।
झ्याल पनि थिएन।
अनि झ्यालमा चाहिँ अनि यहाँ के गर्ने त यार, अब लुगा सुगा त फेर्नु पऱ्यो होइन, के गर्ने भन्दाखेरि कनुले एउटा पर्दा हालौँ न भने, पर्दा के को हाल्ने भनेको नि सलको पर्दा हाल्ने हो। त्यसपछि त्यो रात बित्यो, अब बिति त सक्यो होइन,
त्यो रात कसरी बित्यो? त्यसरी नै बित्यो कि?
झ्यालमा पर्दा हालेर नै बित्यो होइन।
ए भनेपछि पर्दा हालिसकेपछि त कुरो बुझियो नि त।
त्यस्तो होइन फेरि होइन। अनि त्यसपछि सुत्नै पाएको थिएनौँ हामी, 4 बजी सुत्यो, 5 बजी उठेको, किनभने रातैभरि गीत नाच घरमा होइन। अनि भोलिपल्ट अब पहिलोचोटि बाबुआमाको अगाडि बिहे गरेर एउटा केटीसँग एउटै रुममा बिताएर चाहिँ निस्किँदाखेरि होइन, बिहानखेरि चाहिँ कोहीले केही भनिरहेछ कि कोहीले केही भनिरहेछ कि टाइपको हुँदो रहेछ होइन। मलाई यसो विचार गरेर यसो धन्दा कसैले केही रियाक्सन दिएन, त्यसपछि चुप्पो लाएर अनि चियासिया खाएँ, यताउता मेन्टेन गरेँ होइन। त्यस्तो चाहिँ फिल हुँदो रहेछ क्या मलाई त्यहाँनिर अलिअलि अड फिल भयो, बाबा मम्मी निनी पाजु दाई भाउजूको अगाडि अलिअलि कस्तो कस्तो चाहिँ लागेको थियो मलाई सुरुमा।
अब दुवैजना एकअर्काको धेरै कुरा बुझिसके पश्चात वैवाहिक जीवनमा जोडिनु भएको हो। अरू धेरै कुरा मैले खोतलिनँ, तर अहिले पनि अन्तर्जातीय विवाहलाई त्यति होइन स्वस्फूर्त रूपले खुलेर समाजले स्वीकार गर्दैन। गोर्खा पनि भूकम्प प्रभावित, अझ तपाईँको ग्रामीण भेगमा पनि होइन त्यो जातीय विभेद त अझ पनि होला।
एकदम एकदम यो नहुनुपर्ने कुरा भइरहेछ
र अब अन्तर्जातीय विवाह गरिसके पश्चात ठ्याक्कै अब श्रीमानको समाज त गोर्खा पनि हो नि त, अहिले पो नयाँ बजारमा बस्नुहुन्छ, त्यहाँ पनि त पुर्ख्यौली छ, वनस्थली है।
अहिले वनस्थली।
त्यो कुरालाई चाहिँ कसरी ट्याकल गर्न सकुला या नसकुला, त्यो पनि त तपाईँलाई दुविधा त रहेको थियो होला नि, अलिकति बताउनुहोस् त।
एकदम एकदम। म छेत्री होइन, अनि अब पुरै हाम्रो क्षेत्रीय कल्चर हुन्थ्यो, अनि उता गइसकेपछि त पुरै नेवारी कल्चरमा नै भित्र्याउनेदेखि लिएर काम सबै गर्नुपर्ने हुन्छ नि त। एकदम टेन्सनमा थिएँ म, के हुने होला, कसो हुने होला, बुवा मम्मीलाई नदेखिराखेको धेरै मान्छे हुनेवाला छ त्यहाँ। सो एकदम के भन्ने त्यो टेन्सनमा थिएँ, कन्फ्युजनमा थिएँ म होइन।
कन्फ्युजनमा थियो, कन्फ्युजन
तर उहाँ गएपछि चाहिँ जस्तो ट्रिट उहाँहरूले मलाई गर्नुभयो होइन, जुन तरिकाले लिनुभयो मलाई, जुन तरिकाले भित्र्याउनु भयो, जुन तरिकाले एभ्री कुराहरू चाहिँ सबै कुराहरू चाहिँ लाइक फुलफिल भयो, त्यो देखेर चाहिँ केही पनि नै त्यस्तो मैले हार्डली कुनै कुरालाई ट्याकल गर्नुपर्छ, फेस गर्नुपर्छ कुनै अब्सट्याकल्स भन्ने जुन फिल भएको थियो त्यो सबै सर्ट आउट भयो। सुरुमै स्वागत गर्दैमै जन्ती पर्सिँदैमै सबै कुरा सर्ट आउट भयो, यस्तो सजिलो भयो, त्यस्तो मलाई अब्सट्याकल्स केही भएन, सब ठिक भयो।
अब तपाईँको त थर जोडिन्छ नै होइन, उहाँलाई करुणा खड्कै भनेर चिनिएको राम्रो कि करुणा श्रेष्ठ भन्दा, अथवा दर्शकले चिन्दाखेरि करुणा श्रेष्ठ भनेर चिनिदियोस् भन्ने लाग्छ, के लाग्छ?
होइन। मलाई यसमा केही छैन, करुणा खड्का श्रेष्ठ जे भन्दा नि आफ्नै हो होइन।
आफ्नै हो
मैले भने नि म अब जातमा भातमा जात भातमा कुरा गर्थेँ भन्दा म
होइन, तपाईँ जातमा विश्वास नगर्ने मान्छे हो, तर भातमा एकदम विश्वास गर्नुहुन्छ।
त्यो कारणले गर्दा नत्र भन्दा म खड्कालाई बिहे नै गर्थेन होइन। त्यो कारणले गर्दाखेरि मलाई करुणा खड्का होस् या श्रेष्ठ होस् त्यसमा कुनै हुनै छैन, आपत्ति नै छैन।
ओके, ठिकै छ। अब अन्त्यतिर मेरी बात चाहिँ कतिको हेर्नुहुन्थ्यो तपाईँ?
पहिला हेर्थिनँ, उहाँसँग रिलेसनमा भएपछि मात्रै हेर्न थालेँ।
जसरी आज यो मोदीकोटै भन्छ नि यसलाई, कुन भन्छ होइन, सेतो सर्ट र जिन्स प्यान्टमा हुनुहुन्छ, उहाँको क्यारेक्टरले लाउने एउटा च्यातिएको कट्टु र माथि भिर्ने एउटा जुन स्टकोट छ, त्यो परिकल्पना गरिरहँदाखेरि उहाँले जुन क्यारेक्टर निभाउनु भएको छ ठ्याक्कै त्यसलाई दाँच्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ?
होला सायद एकदम
कहिलेकाहीँ त झुक्किनु पनि हुन्छ होला, मेरो श्रीमान बल्छी हो कि मरिचमान हो भनेर अलिकति भनिदिनुहोस् त।
एकदम एकदम हाँसो लाग्छ, झुक्किन चाहिँ झुक्किन्न होइन। उहाँको त्यहाँको क्यारेक्टर, त्यहाँको जुन अटायर छ त्यो हेर्छु अनि उहाँलाई लाउनु पर्ने एकदम टिपटप होइन, सफा अनि एक्स्ट्रा हुनुपर्छ। त्यो देख्दाखेरि चाहिँ यति अब अहिले यति टिपटप हुनुहुन्छ त्यसमा।
उहाँले घरमा त्यो कट्टु कहिले लाउनु भएको छ?
लाज छैन, त्यो गनाएर उल्का हुन्छ।
छैन छैन,
किन?
उहाँको ड्रेस कहिले धुनुहुन्न त्यो ड्रेस चाहिँ होइन, त्यही भएर गनाउँछ
यो पनि गफ हो है फेरि। होइन यस्तो कहिले नधुने होइन, जस्तो डेली धुने भन्ने हुँदैन। सुटिङबाट लाएर आयो, सुटिङमा कहाँ धुलोमा कहाँ मैलोमा प्रोग्राममा गयो त्यही हाल्यो, अनि त्यसपछि पुरा बोल्दाखेरि के अरे पसिनै पसिना होइन, अनि त्यही सुकेर अनि कालो सर्ट छ नि त लगाउने बेला यहाँ सेतो पुरा सेतो भइसकेको हुन्छ क्या, अनि फेरि सुकाउँछु गर्दाखेरि पसिना गनाउने त्यो चाहिँ हुन्छ है एकदम।
पसिना। एकदम एकदम
अन्त्यतिर एउटा रमाइलो प्रश्नबाट म टुङ्ग्याउन चाहन्छु। यहाँले कतिको स्वीकार्नुहुन्छ भन्ने कुरा हो। धेरैले बिहे पछाडि हनिमुन मनाउँछन्, तर यहाँले चाहिँ बिहे अगाडि नै हनिमुन मनाउनु भयो अरे, खास यसमा कतिको सत्यता छ?
यो एकदम असत्य कुरा हो
असत्य कुरा एकदम
लजाउनु हो।
होइन, साँच्चै हो।
लजाउनु पर्यो।
होइन अब
तर यो भाइरल भइरह नि अहिले, बल्छी ध्रुवेले अब 6 वर्ष लभ, अब हनिमुनको कुरा जोडिरहँदाखेरि चाहिँ बिहे अगाडि नै हनिमुन मनाइसकेको भन्ने कुरा।
यस्तो होला नि त, अब कति कुराहरू जस्तो मैले 16 गते नै बिहा गरेँ नि त, पहिलो बिहेपछि भयो होला हनिमुन, सुहाग रात भयो होला 28, अनि 28 गते गर्दा बिचमा 12 दिन थियो नि त, त्यसमा चाहिँ अब त्यही भएर पहिले भने हो क्या खास कुरा।
अनि फेरि 28 गते कति? अनि किन दुई दुईचोटि बिहे त? अब फेरि एउटा इतिहास राखिदिनु नि त, तेस्रो पटक बिहे गरेर। तिनचोटि बिहे हुँदैन,
सकिँदैन सकिँदैन, त्यस्तो हुँदैन।
खर्च धेरै लाग्छ है।
खर्च धेरै लाग्छ
ए खर्च नलाग्ने बिहे गर्थ्यौ?
होइन, त्यही मान्छेसँग गर्दा त आपत्ति भएन नि त।
त्यो त हो।
त्यो
अब यही नै हो,
होइन, तपाईँलाई चाहिँ अर्को चेन्ज गरेर बिहे गर्न मन थियो र?
छैन बिचरा, छैन छैन, यही नै हो मेरो।
त्यसो भए तपाईँले श्रीमतीलाई एकदमै आदर र मायाका शब्दहरू अलिकति भनिदिनुहोस् त आफ्नो श्रीमतीको बारेमा, ताकि यो एकदमै यो नाटकीय नहोस्। तपाईँलाई जे भित्र फिल भएको छ, जे भन्न मन छ, आज 6 वर्षको लभ होइन, कतिको लभ छुटिरहेको हुन्छ, यद्यपि मैले यो भन्न खोजेको माया अभिव्यक्त गर्नुहोस्। हामी देखावटी रूपमा I love you भनेर धेरैचोटि भनिरहँदाखेरि, I miss you भनेर धेरैचोटि भनिरहँदाखेरि व्यवहारिक रूपमा त्यो I love you र I miss यूलाई कहाँ भुलिरहेका छौँ होइन? त्यो यथार्थ कुरा हो नि त। तपाईँलाई मनभित्र के भन्न मन छ उहाँप्रति भनिदिनुहोस् त आज।
यस्तो हो, अब मैले यो चाहिँ अलि अगाडि अलि हामी अलिकति रोमान्टिक कुराहरू अलिकति रमाइलो कुरा गऱ्यौँ होइन, यो सिरियस कुरा गर्नुपर्दा चाहिँ मैले कनुलाई चिनेको 6 वर्ष भयो होइन। यसमा चाहिँ मैले यहाँसम्म यो बिहेसम्म आउँदाखेरि चाहिँ तपाईँको चाहिँ नि यो त्यतिकै डिसिसन भएको कुरा होइन। मैले भने नि पहिलो भेटमै म इम्प्रेस्ड भएँ ऊप्रति, त्यसपछि उसको बोलीचाली, हिँड्ने रङ्ग ढङ्गदेखि लिएर हरेक चिजबाट म प्रभावित भएको। जस्तो ऊ मभन्दा 100 गुणा ट्यालेन्ट छ ऊ, जस्तो ऊ एउटा इङ्ग्लिसको टिचर पनि हो होइन, बोल्नलाई ऊ राम्रो बोल्न सक्छ, अब मान्छेहरूलाई गर्ने बिहेभ, घरमा आउने पाहुनाहरूलाई दाइ भाउजूसँग मेरो बुवा मम्मीसँग गर्ने हरेक चिजमा उसलाई मैले तिमीले यस्तो गर्यो भन्नुपर्ने ठाउँै छैन। त्यो कारणले गर्दाखेरि म हरेक उसको चाहिँ हरेक चिजप्रति म एकदमै के भन्ने कृतज्ञ छु कि।
ओके, यो पनि एकदमै तपाईँको काम अथवा तपाईँको व्यवहार सबै कुरालाई एप्रिसिएट गरेर मनदेखिको एउटा मायाको फिल त हो नि त्यो। तपाईँ पनि भनिदिनुहोस् न अन्ततिर आइरहँदाखेरि, ताकि यो देखावटी चाहिँ नहोस् है, एकदमै त्यो होइन। तपाईँलाई जस्तो लाग्छ बल्छी त्यस्तै भनिदिनुहोस्। तपाईँको श्रीमान त हो नि, भोलि जाँड खाएर बाटोमा लडे पनि तपाईँको श्रीमान हो। आज चाँडै घर आएर श्रीमतीलाई खानामा चाँडो खाना पकाएर सघायो भने त्यो तपाईँको श्रीमानै हो, हो कि होइन?
यस्तो हो, उहाँको चाहिँ यो 6 इयर्सको ड्युरेसनमा चाहिँ जे जस्तो भए पनि एउटा केटाकेटीपन थियो हामीमा, र पनि केटाकेटीपन भए पनि हामी कहिले कहिले पनि त्यो अल्लारे भएर लठारिएर घुमेर हिँड्ने खालको लभ भएन हाम्रो, सधैँ सिरियस नै हुन्थ्यो। ल है हामी बिहे गरेपछि चाहिँ फ्यामिलीलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ होइन। इभन बिहे नगर्दै पनि कहिलेकाहीँ भेट्दाखेरि अब फङ्सन्सहरूमा भेट्दाखेरि चाहिँ अब यो तरिकाले ट्रिट गर्नुपर्छ होइन, बुवा मम्मी दाइ भाउजू भनेको हाम्रो लागि यो सरह हो, भगवान् सरह हो, यो हो, यो स्थानमा राख्नुपर्छ भन्ने हुन्थ्यो। अनि उहाँले चाहिँ जहिले भन्यो भने अब नेवार र छेत्री यत्रो भिडन्त गरेर बिहे गर्नु छ, फाइनलमा गएर तिमी र म बिच नै अलिकति ठाकठुक भयो भने त हामी दुईजनाको त जिउनुको कुनै पनि तात्पर्य रहँदैन, त्यही भएर हामी चाहिँ एकदम दुईजना एकअर्कामा क्लियर हुनुपर्छ भनेर उहाँबाट आउने हरेक कुराको क्लियरिटी चाहिँ एकदम मनपर्छ। उहाँ क्लियर हुनुहुन्छ, गल्ती गरेछ भने ह्या केटी गल्ती भयो यस्तो गरिस् भन्नुहुन्छ होइन, अब यसलाई सुधार भन्नुहुन्छ। अब भएको छैन भने त्यसलाई एप्रिसिएट पनि गर्नुहुन्छ, इन्सपायर पनि गर्नुहुन्छ, त्यो राम्रो छ। र म कुनै कुरामा एकदम आत्तिन्छु, धेरै नै अलिकति चाँडै नै आत्तिन्छु भने त्यो कुरालाई कुल डाउन उहाँले गर्नुहुन्छ। कसरी कुल डाउन गर्ने, टेन्सन नलिने, यताउता कुराहरू सबै उहाँले गरिदिनुहुन्छ। एकदम सजिलो मान्छे।
सम्बन्ध भनेको जब विश्वास हुन्छ होइन, जब एकअर्काप्रति बुझिन्छ तब न दरिलो बन्ने हो होइन त। अन्तिममा यही कन्क्लुजनका साथ अब कार्यक्रमबाट बिदा माग्नुपर्छ। हामीले हाँसो गऱ्यौँ, ठट्टा गऱ्यौँ, तर अन्तिममा धेरैको जोडी पछिल्लो समय सेलिब्रेटीहरूको छुटिरहेको खण्डमा यो पनि एउटा कन्क्लुजनको रूपमा राख्यौँ, एउटा सन्देशमूलक पनि भयो जस्तो लाग्छ। र जाँदा जाँदै तपाईँको नाम मरिच मान श्रेष्ठ, नाम जस्तै यहाँले मान सम्मान विभिन्न प्राप्त गरिरहनुहोस् र श्रीमतीले पनि तपाईँलाई मानिरहनु भएको छ, मान्ने क्रम जारी नै रहला यो। र तपाईँको नाम पनि करुणा, दयाको खानी करुणा भन्न साथ तपाईँको त्यो मायाको खानी नामैबाट प्रश्न हुन्छ कि मरिचमानलाई कहिले मायाको कमी हुन नदिनुहोस्, ताकि यो जोडी समाजको लागि पनि एउटा उदाहरणीय जोडी होस् होइन, हो भनेर पनि हामी चिनाउन सकौँ। म यही चाहन्छु। अन्तिममा यहाँहरूको केही छ भन्नुपर्ने? यहाँहरूलाई त म धेरै धेरै धन्यवाद दिन्छु किनकि फिल्मी कुरा टिभीलाई समय दिनुभयो।
फिल्मी कुरा हाम्रो श्याम सरलाई विशेष धन्यवाद। त्यस्तै गरी जसले हामीलाई चाहिँ हेरिरहनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालीपन, नेपाली गीत सङ्गीत, नेपाली कलालाई चाहिँ माया गरिदिनुहोस्, यति नै हो।
हजुरको तर्फबाट?
मेरो तर्फबाट पनि हजुरलाई र हजुरको फिल्मी कुरा टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अडियन्सलाई पनि हाम्रो कला संस्कृति वेशभूषा जात सबैलाई मन पराइदिनु भएको छ, मन पराउनुहोस्, फलो गर्नुहोस्, हामीलाई पनि धेरै माया गर्नुहोस्। हाम्रो जोडीलाई मन पराइदिनु भएको छ, माया गरिदिनुहोस्, मन पराइदिनुहोस्, आशीर्वाद दिनुहोस् र सधैँ सकारात्मक रहनुहोस् भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you.
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।